रविले सुरु गरेको अभियान पूरा गर्दै प्रधानमन्त्री बालेन। राज्य कोषमा पूर्व विशिष्टहरूले मचाएको बर्मलुटमाथि प्रधानमन्त्री बालेन्द्र शाहले गरे ब्रेक। को को हुन् राज्य कोषमा ब्रह्मलुट मचाउने लुटेराहरू? नेपालको राजनीतिमा शक्ति र पहुँचको आधारमा राज्य कोषको दोहन गर्ने प्रवृत्ति कुनै नयाँ रोग होइन, तर यो रोगको उपचारका लागि वर्तमान सरकारले चालेको कदम भने पक्कै पनि नयाँ र आश लाग्दो देखिएको छ। दशकौंदेखि पूर्व विशिष्टको ट्याग भिरेर राज्य कोषबाट असीमित र दोहोरो सुविधा लिँदै आएकाहरू विरुद्ध प्रधानमन्त्री बालेन्द्र शाहको नेतृत्वमा रहेको सरकारले अहिले कडा डन्डा चलाएको छ। प्रधानमन्त्री तथा मन्त्रीपरिषदको कार्यालयले पूर्व विशिष्ट पदाधिकारीहरूले प्रयोग गरिरहेका सवारी साधनको विस्तृत विवरण उपलब्ध गराउन गृह मन्त्रालयलाई दिएको निर्देशन केवल एउटा प्रशासनिक पत्र मात्रै थिएन, यो वर्षौंदेखि जरा गाडेर बसेको हुकुमी शासन र विशेषाधिकारको संस्कृतिमाथिको ठाडो प्रहार हो। पूर्व राष्ट्रपति, पूर्व उपराष्ट्रपति, पूर्व प्रधानमन्त्रीदेखि पूर्व प्रधान न्यायाधीशसम्मको कानुनको धज्जी उडाउँदै एउटै व्यक्तिले धेरैवटा सवारी साधनमाथि ओगट्ने र फरक फरक निकायबाट इन्धन र मर्मत खर्च समेत कुम्ल्याउने जुन प्रवृत्ति थियो, त्यसको जरा काट्न सरकारले देखाएको यो सक्रियताले नागरिक तहमा एउटा सकारात्मक तरङ्ग पैदा गरेको छ। यो कदमले स्पष्ट सन्देश दिएको छ कि अब कोही पनि कानुनभन्दा माथि छैन र राज्यको स्रोत साधनको कसैको पनि निजी दाइजो हुन दिइने छैन। नेपालमा पूर्व विशिष्टहरूले कतिसम्म मनपरी गरिरहेका थिए भन्ने कुरा गृह मन्त्रालयसँग मागिएको विवरणबाट प्रष्ट हुन्छ। कतिपय पूर्व विशिष्टहरूले कानुनले तोके भन्दा बढी सवारी साधन मात्रै प्रयोग गरेका छैनन्। उनीहरूले राज्यका विभिन्न निकायहरूलाई समेत भ्रममा पारेर दोहोरो सुविधा लिइरहेको तथ्य फेला पर्नुले हाम्रो प्रशासनिक संयन्त्र र नेतृत्वको नैतिक धरातल कति कमजोर रहेछ भन्ने छर्लङ्ग पारेको छ। लामो समयदेखि नागरिक समाज र मिडियाले यस विषयमा आवाज उठाउँदै आएको भए पनि सत्ताको चासनीमा डुबेका अघिल्ला सरकारहरूले आफ्नै अग्रज र आसेपासेहरूलाई चिड्याउन चाहेका थिएनन्। तर अहिले प्रधानमन्त्री बालेन्द्र शाहकी प्रेस तथा अनुसन्धान विज्ञ दीपा दाहालले भने झैँ राज्य कोषको दुरुपयोग रोक्न र सुशासन कायम गर्न सरकारले कुनै पनि सम्झौता नगर्ने अडान लिएको छ। यो केवल पपुलिजम मात्रै होइन, बरु विधिको शासन स्थापित गर्ने एउटा अनिवार्य शर्त हो। 2061 सालमै प्रधानमन्त्री र मन्त्री स्तरीय निर्णयहरू मार्फत दोहोरो सुविधा रोक्ने भनिए पनि सत्तामा पुगेपछि आफैलाई फाइदा हुने गरी 2072 माघमा उल्टै सुविधा बढाउने निर्णय गर्नु राजनैतिक बेइमानीको पराकाष्ठा थियो। सर्वोच्च अदालतले 2073 सालमै स्पष्ट कानुन बनाएर मात्रै यस्ता सुविधा दिन आदेश दिए पनि नेताहरूले आफू अनुकूलको कानुन बनाउन सधैँ आलटाल गरिरहे। उनीहरूको मनसाय नै राज्यलाई दोहन गर्ने थियो भन्ने कुरा 8 वर्षको शून्यताले पुष्टि गर्छ। तर अब समय फेरिएको छ र सरकारले गृह मन्त्रालय मार्फत ती सबै मापदण्ड विपरीतका सवारी साधन फिर्ता गर्ने योजना बनाएर सुशासनको एउटा बलियो इँटा थपेको छ। यति मात्रै होइन, पिएसओ अर्थात् व्यक्तिगत सुरक्षा अधिकृतको नाममा राज्यको सुरक्षा संयन्त्रलाई आफ्नो घरेलु कामदार जस्तो व्यवहार देखाउने प्रवृत्तिको पनि अहिले हुर्मत लिइएको छ। नेपाल प्रहरीका 387 र सशस्त्र प्रहरीका 131 जना सुरक्षाकर्मीलाई फिर्ता बोलाउनु चान्चुने कुरा होइन। यो एउटा यस्तो फोहोर थियो जसलाई सफा गर्न ठुलै राजनैतिक इच्छा शक्तिको खाँचो थियो। पूर्व प्रधानमन्त्रीहरू केपी शर्मा ओली, पुष्पकमल दाहाल प्रचण्ड, माधव कुमार नेपाल, शेरबहादुर देउबा, डाक्टर बाबुराम भट्टराई र लोकेन्द्र बहादुर चन्द जस्ता हेभीवेट नेताहरूबाट पिएसओ फिर्ता गरिनुले एउटा कुरा प्रश्न पारेको छ। सुरक्षा खतराको नाममा पिएसओ राख्नु सुरक्षा आवश्यकता भन्दा पनि सामाजिक प्रतिष्ठा र शक्ति प्रदर्शनको माध्यम बनेको थियो। जब एउटै नेताले 15-15 जना सुरक्षाकर्मी आफ्नो घरमा थुपारेर राख्छन्, तब दुर्गमका प्रहरी चौकीहरू जनशक्तिविहीन हुन्छन्। नेताहरूको घर कुर्ने ती सुरक्षाकर्मीको तलब र रासनमा खर्च हुने अरबौं रुपियाँ जनताको रगत पसिनाको कमाई थियो। तत्कालीन गृहमन्त्री रवि लामिछानेले सुरु गरेको यो साहसिक अभियानलाई अहिले वर्तमान सरकारले झनै तीव्रताका साथ अघि बढाउनुले नेपालको राजनीतिमा राम्रो कामको निरन्तरता हुने संस्कारको विकास भएको देखाउँछ। यसअघि सत्ता अनुकूल हुँदा नेता र कार्यकर्तालाई सुरक्षाकर्मी वितरण गर्ने जुन घृणित खेल हुन्थ्यो त्यसलाई अहिले कानुनी दायरामा ल्याइएको छ। पूर्व उपप्रधानमन्त्रीहरू नारायण काजी श्रेष्ठ, पूर्णबहादुर खड्का र प्रकाशमान सिंहदेखि पूर्व मन्त्रीहरू एनपी साउद, जनार्दन शर्मा, डाक्टर प्रकाश शरण महत र कृष्णबहादुर महराको सुरक्षा घेरा तोडिनुले आम जनतालाई एउटा सन्देश दिएको छ। अब सुरक्षाकर्मीको काम नेताहरूको सुरक्षा मात्रै होइन, जनताको सेवा हुनुपर्छ। त्यसैगरी राज्य कोषको दोहनको अर्को सबैभन्दा कुरूप पक्ष थियो पूर्व विशिष्टहरूको विदेशमा गरिने उपचार खर्च। स्वदेशमा सर्वसाधारणहरूले सामान्य सिटामोल नपाएर ज्यान गुमाइरहँदा ठूला नेताहरू भने सामान्य बिरामी हुँदा पनि राज्यको पैसामा सिङ्गापुर, थाइल्यान्ड र अमेरिकाका महँगा अस्पतालमा धाउने गर्थे। सर्वोच्च अदालतको पछिल्लो ऐतिहासिक फैसलाले यो लुटतन्त्रको ढोका सधैँका लागि बन्द गरेको छ। कायम प्रधान न्यायाधीश सपना प्रधान मल्ल सहितको 5 सदस्यीय संवैधानिक इजलासले पूर्व विशिष्ट पदाधिकारीले विदेशमा उपचार गर्दा सरकारबाट खर्च नपाउने जुन फैसला गर्यो त्यो न्यायको सिद्धान्त र मानवीय संवेदना दुवै दृष्टिकोणले स्वागतयोग्य छ। नागरिक राहत क्षतिपूर्ति तथा आर्थिक सहायता सम्बन्धी कार्यविधिको आडमा पहुँचवालाले राज्यको ढुकुटी रित्याउने जुन बाटो रोजेका थिए त्यसलाई अदालतले अवैध घोषणा गरेको छ। स्वदेशमै उपचार सम्भव हुँदाहुँदै पनि राज्य कोषबाट करोडौं कुम्ल्याएर विदेशमा सयर गर्ने प्रवृत्तिले एकातिर देशको स्वास्थ्य प्रणाली माथिको अविश्वास झल्काउँथ्यो भने अर्कोतर्फ शासक र शासित बीचको खाडललाई अझ गहिरो बनाउँथ्यो। 2075 सालमा जनस्वास्थ्य सम्बन्धी ऐन आएपछि चोर बाटोबाट खर्च भुक्तानी गर्ने जुन मन्त्री परिषदको अभ्यास थियो त्यसलाई अदालतले लगाम लगाएको छ। अब नेताहरूले स्वदेशका अस्पताललाई विश्वास गर्नै पर्ने भएको छ र यदि उनीहरूलाई विदेश नै जान मन छ भने पनि आफ्नै निजी कमाइबाट खर्च गर्नुपर्नेछ। यो फैसलाले राज्यको ढुकुटी जोगाउने मात्रै होइन, नेपालको स्वास्थ्य क्षेत्रको सुधारका लागि पनि नेताहरूलाई बाध्य पार्ने निश्चित छ। समग्रमा हेर्दा सवारी साधन फिर्ता, पिएसओ कटौती र विदेशमा उपचार खर्चमा प्रतिबन्ध यी तीनवटा कडा कदमले नेपालमा नयाँ युगको सङ्केत गरेको छ। यो केवल प्रशासनिक सुधार मात्रै होइन, यो एउटा वैचारिक क्रान्ति पनि हो जसले विशिष्टको नाममा गरिने सामन्ती सोचको अन्त्य गर्दैछ। प्रधानमन्त्री बालेन्द्र शाहको नेतृत्वमा सरकारले जुन प्रकारको अडान देखाएको छ यसले जनतामा गुमेको आशालाई फेरि जगाएको छ। राज्य कोषको दुरुपयोग गर्नेहरू जतिसुकै शक्तिशाली भए पनि तिनीहरूलाई कानुनी दायरामा ल्याउन सकिन्छ भन्ने उदाहरण पनि अहिलेका यी कदमहरूले पुष्टि गरेका छन्। विगतकै जस्तो निर्णय गर्ने तर कार्यान्वयन नगर्ने परिपाटीलाई तोड्दै अहिले फिल्डमै सुरक्षाकर्मी फिर्ता ल्याउने र सवारी साधनको साँचो खोज्ने तहसम्मको सरकार पुग्नुले शासन केवल नारामा मात्रै सीमित छैन भन्ने देखाउँछ। ओमप्रकाश अर्याल जस्ता अभियन्ताहरूको खबरदारी र अदालतको न्यायिक सक्रियतालाई कार्यपालिकाले दृढताका साथ कार्यान्वयन गर्नुले लोकतन्त्रको सौन्दर्यलाई झनै निखारेको छ। अबको चुनौती भनेको यो सक्रियतालाई निरन्तरता दिनु र कुनै पनि दबाव वा प्रभावमा नपरी सबै विशिष्टहरूलाई एउटै डालोमा राखेर कानुनको पालना गराउनु हो। जनता अब यी सुविधाहरू फिर्ता भएको हेर्न मात्रै होइन, फिर्ता भएका ती स्रोत साधनहरू शिक्षा, स्वास्थ्य र विकासका काममा लगानी भएको हेर्न चाहन्छन्। राज्य कोषलाई आफ्नो निजी सम्पत्ति सम्झने पूर्व विशिष्टहरूको मौज मस्तीमाथि वर्तमान सरकारले चलाएको डन्डा केवल स्वागतयोग्य मात्रै छैन, यो ढिलो गरी आएको एक अनिवार्य चेत पनि हो। नेताहरूको सुविधाका लागि अरबौं खर्च गर्ने तर गरिब जनताका लागि अस्पतालमा शय्या अभाव हुने विडम्बनापूर्ण अवस्थाको अन्त्य गर्न यी कदमहरू प्रस्थान बिन्दु हुन्। हिजोसम्म सुरक्षाकर्मीहरूलाई घरेलु नोकर र सरकारी गाडीलाई कुल पूजाको सामग्री बनाउनेहरूका लागि आजको यो सरकारी सक्रियता एउटा कठोर सबक हो। यदि अब पनि पहुँचको भरमा राज्यको ढुकुटीमा गिद्धे नजर लगाउने प्रयास गरिन्छ भने त्यस्तालाई सडकमा ल्याउन जनता र कानुन दुवै तयार छन् भन्ने कुराको घटनाक्रमले प्रमाणित गरेको छ। विलासिताको मोहमा डुबेकाहरूको होस खुल्न जरुरी छ कि अब नेपालमा नेता हुनु भनेको सुविधा भोग्नु होइन, बरु त्याग र सेवाको उदाहरण पेश गर्नु हो।
यो शासनको यात्रामा देखिएको सरकारको सकारात्मक सक्रियताले यदि निरन्तरता पाउने हो भने नयाँ नेपालको नाराले बल्ल सार्थकता पाउनेछ। राज्यको ढुकुटीको हरेक पैसामा जनताको रगत पसिना मिसिएको हुन्छ र त्यो पैसा अब कुनै पनि पूर्व विशिष्टको विलासिलतामा होइन, देशको समुन्नतिमा खर्च हुनुपर्छ। सरकारको यो कडा डोजले पुराना नेताहरूको सुख सुविधाको नसा ओराल्ने मात्रै होइन, भविष्यका नेतृत्वलाई पनि मितव्ययी बन्न बाध्य पार्नेछ। कानुनको शासनले नै देशलाई समृद्ध बनाउँछ। सरकारले अहिले त्यही बाटो समातेको छ।